बालेन शाहलाई त मेरो सुझाव होइन, मलाई उहाँलाई बोकेर हिँड्नु पर्यो भने म अहिले बोकेर हिँड्न तयार छु। उहाँले गर्नुभएको कार्य एकदम राम्रो छ।
सँगै कोअर्डिनेसन गरेर हामी एक बोली छ हाम्रो, हेर्नुहोस्,
अब सडक विभागले रोकेर रोकिँदैन,
रोकिँदैन।
न्यु रोड त तपाईँको भने जस्तो बन्नुपर्छ हजुर। अझ यो तपाईँको यो तारहरू त्यो सबै अन्डरग्राउन्ड गर्नुपर्छ। त्यो यहाँ तपाईँको पर्यटन आउने ठाउँ हो।
एकदम राम्रो छ। अब जस्तै फुटपाथहरू बनाउँदा हामीलाई हिँड्न पनि सहज हुन्छ होइन।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
पहिला बाटो सानो हुँदाखेरि हेरेसमेन्टहरू, टचहरू, पाकेटमारी हुन्थ्यो।
उहाँले जुन अब यहाँ काठमाडौँमा जुन गरिरहनु भएको छ सरसफाइदेखि लिएर होइन सबै।
मलाई सबभन्दा बढी खुसी त मेरो यो वडावासी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूले उहाँहरूले निवेदन राख्नु भएको थियो यो पेटीहरू साँघुरो भएकोमा। यो आज हाम्रो सबै हामी वडावासीको पनि जित हो, काठमाडौँ महानगरपालिकाको पनि जित हो।
कुरा कतिको गुणस्तरीय बन्दैछ यो काम?
गुणस्तरीयमा हामी कहिले पनि हामी चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। काठमाडौँ महानगरको अहिलेको जुन हाम्रो टिम छ, हामी कहिले पनि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। नेपाल पिपल्स पार्टीको पनि समन्वय भइरहेछ। यो पोलहरू पनि हामी अगाडि नै सार्नै पर्छ।
यो सिंहदरबारको अगाडि एकपट्टि फुटपाथ ठुलो छ, एकपट्टि सानो छ। अब बालेनले चाहिँ नि यस्तै बनाउनु लागेको होला जस्तो लाग्यो। बिन्ती गर्न चाहन्छु, म 33 कोटी देवतालाई पनि नमस्कार गर्छु, यो 3 करोड जनतालाई पनि नमस्कार गर्छु। सत्य कामलाई चाहिँ व्यवहार चाहिँ नगर्नुहोस् चाहन्छु।
नेताहरूले खुट्टा तान्छन् नि?
अब तान्ने कुरा त तानिरहन्छ नि त, उनीहरूको कामै त्यही हो, बाहिरको कामै त्यही हो। केही गर्नु नसके पनि उहाँहरूको त त्यस्तो गर्ने चलनै हो। के काम गरेर देखाउनु पर्यो, गर्नेलाई के साथ दिनु पर्यो, केही पाउनुलाई केही घुमाउनु चाहिँ पर्छ।
24कोमा आएर 22ले हस्तक्षेप गर्ने, 22मा आएर 24ले हस्तक्षेप गर्ने, सबै राजनीतिक कुराहरू मात्रै हो।
त्यसपछि
के गर्ने, सबै पालै पिलो पालै पिलो गरेर बाँडेर खाए जस्तो हो नि। अब सेरेको हो पालो, अब एकछिन 2-4 महिनापछि फेरि सेरो र प्रचण्ड गठबन्धन भयो रे भनेर फेरि आउने होला अर्को। त्यही हामी हेर्ने मात्रै हेर्नु त। बालेन 4जना आयो भने सिद्धो कथा।
ए बालेन 4जना भए देश बन्छ।
तपाईँको यहाँनिर पाकेट मारहरू भन्दा नि म नै कतिचोटि हिँड्दाखेरि यहाँ ठोकिने।
पहिला पार्किङ गर्दाखेरि बाटो सानो थिएन अरे, अहिले फुटपाथ आउँदाखेरि सानो हुन्छ।
मैले दसैँ तिहार मेला बेलामा यहाँसम्म तपाईँको रोड आदि चाहिँ पुरै छेकेर सबैले व्यापार गर्दाखेरि रोड सानो भएन। त्यतिखेर गाडी चल्दैन थियो, त्यतिखेर पनि चल्थेन। कमिसनको खेल।
तपाईँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर।
खुसी हुनुहुन्छ?
एकदम। म त अझै यो उता पनि गर्नु पऱ्यो, उतापट्टि साइड पनि गर्नु पऱ्यो।
उता नि गर्नु
त्यसो भए के भन्नुहुन्छ त अहिलेको प्रधानमन्त्री केपी ओलीलाई तपाईँ? किन नि?
त्यो अब छोडिदिन्छु। के विकास भएको छ? यिनीहरूका नेताहरूले खान पाएको छैनन्, यिनीहरूका चम्चेहरूले खान पाएको छैनन्, भुँडी भर्न पाएको छैनन्, अनि घुमाइ फिराइ बाङ्गो सल्लो। शेरबहादुर देउपा स्वास्नीलाई पौडिन भनेर पुलिसहरू जाँदाखेरि त्यहाँ है घर घेर्दाखेरि मुलाहरू अनि रातारात गएर बालकोट गएर अहिले अब त्यसलाई त घ्यार घ्यारे भनिन्छ क्या हामीले।
गएका थिए अरे उहाँ मन्त्रीज्यू, अब परराष्ट्र मन्त्रीज्यू,
विकास गरेर त होला नि चारचोटि प्रधानमन्त्री बन्यो।
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जस्तै मात्र बनाएर देखाउ न। त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
राजनीतिक नेताहरूले खुट्टा तान्छ नि।
भनेदेखि यिनीहरूको चोरहरूको यस्तै हो, ऊ खायो उसले प्रधानमन्त्री, ऊ खायो ऊ प्रधानमन्त्री, प्रधानमन्त्री भएको हो। 4-5वटा प्रधानमन्त्री भयो, के गर्नु सक्यो त्यसले? त्यस्तै हो।
दर्शकवृन्द नमस्कार। अहिले देखिरहनु भएको छ यो इन्द्र चोकदेखि विशाल बजारको शालिगनिरको यो धमाधम यहाँ फुटपाथ निर्माणको लागि फुटपाथ बढाउनको लागि काम बढिसकेको छ। पाटन उच्च अदालतले आदेश दिइसकेको छ महानगरको पक्षमा। अब यहाँ कसैले रोकेर रोकिँदैन। सडक योभन्दा अगाडि केही समय अगाडि सडक विभागले आएर त्यहाँ रातारात पुर्यो होइन, बढाउनको लागि महानगरपालिकाले खनेको थियो र अहिले पुर्यो। अहिले देखिरहनु भएको छ यहाँनिर यस्तो धेरै नै भिड रहेछ। अहिले कता छ दसैँहरूको के रहेछ भनेर हेर्न पनि आउनु भएको रहेछ है। एकदम अब यो खुसीको कुरा पनि हो होइन। फुटपाथ अब लाखौँ जनता हिँड्ने बालेनको भनाइअनुसार, महानगरपालिकाका मेयर बालेनको भनाइअनुसार लाखौँ जनता हिँड्नलाई फुटपाथ अलि ठुलै चाहिन्छ। न्यु रोडको गेटदेखि शालिगसम्मको जसरी बाटो छ त्यसरी नै यहाँ पनि हुनुपर्छ। यहाँ हेरेसमेन्ट भयो, टच भयो, त्यसपछि प्याकेटमारी होइन, धेरै कुराहरू अनेक गतिविधिहरू कुकृत्यहरू भएको हुनाले अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर महानगरको डोजर लागिसकेको छ। सर नमस्ते, अहिले चाहिँ के भइरहेछ अलिकति प्रश्न पारिदिनुहोस् सर।
नमस्ते, धन्यवाद। देखिरहनु भएको छ त यहाँ यो चाहिँ पैदल यात्री यात्रु चाहिँ मैत्री बनाउनको लागि चाहिँ फुटपाथ सानो भएको कारणले गर्दाखेरि फुटपाथमा हिँड्ने चाहिँ मान्छेहरूलाई चाहिँ सहजीकरण होस् भनेर पेटी बढाएको हो।
तपाईँहरूको टिम अनि नेपाल प्रहरीका टिमहरू एकदम यहाँ ठुलो मात्रामा जमघट भएको छ।
होइन, हामीहरू सँगै, हामी सङ्घीय प्रहरी, स्थानीय प्रहरी, त्यसो गरी हामी सँगै छौँ भने सँगै कोअर्डिनेसन गरेर हामी एक बोली छ हाम्रो।
पहिला जस्तो फेरि हुन्छ कि
हेर्नुहोस्,
अब त्यस्तो झगडा हुने यस्तो सम्भावनाहरू केही छैन? अब सडक विभागले रोकेर रोकिँदैन,
किन झगडा गर्नु र? रोकिँदैन, ठेक्का अदालतको आदेशै हेर्नु भएको छ, त्यही अनुसार अगाडि बढ्छ।
रोकिँदैन आदेश। अब कसरी अगाडि जान्छ त? अलिकति
त्यही देखिरहनु भएको छ नि, यो जुन पेटीबाट
यहाँ इन्द्र चोकदेखि शालिगसम्म मात्रै हो कि उता?
महानगरले जहाँ ठेक्का लगाएको छ, ठेक्का लगाएको ठाउँमा सबै कार्यान्वयन हुन्छ। मैले बुझेको त्यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
तर स्थानीय निकायसँग त थाहा भएन, तर काठमाडौँ महानगरपालिकाको काममा कसरी बाधा गर्छ भने त्यो सङ्घीय सरकार देखिरहेको छ क्या अहिलेको अवस्थामा।
हजुर हजुर,
काहीँ पार्क बनायो भने पनि त्यहाँ रोकिदिने यस्तो कार्यहरू भइरहेको छ। सार्वजनिक जग्गा जुन काठमाडौँ महानगरपालिकाले फिर्ता ल्याउन खोजेका थिए त्यो अहिले सरकार पनि लागि परेको छ, किनकि बालेनले गरे अब हामी पनि गरौँ भनेर सरकारको किन सहयोग भएन?
यता सुन्नु न, यो तपाईँको यता सुन्नु न, यो हाम्रो देशलाई सङ्घीयता नै चाहिँदैन। हेर्नुहोस्, यत्रो सानो देशमा यो सङ्घीयता तपाईँको महानगरले गरिहाल्छ नि, यो त तपाईँको देशलाई भार गर्ने काम मात्रै गरे हो। हेर्नुहोस्, यो अब देशको राजनीति, केन्द्रको राजनीतिले गर्दाखेरि, यो फोहोरो राजनीतिले गर्दाखेरि भएको हो। यो सङ्घीयता, यो केन्द्रको राजनीति देशको लागि, हाम्रो देशको लागि त्यति उपयुक्त छैन। तपाईँको अमेरिका जस्तो त्यत्रो विशाल देशहरूमा तपाईँको कतिवटा ऊ छ हेर्नुहोस् न। हाम्रो यो तपाईँको एउटा सानो देशमा सात सातवटा प्रदेश बनाएर त्यो प्रदेशको राजनीति गर्ने भनेको यो झोलेपोकेहरूलाई कमाइ खाने बाटो, गर्ने बाटो हो, यो के पनि चाहिँदैन।
कमाइ खाने बाटो
हेर्नुहोस्,
अब कस्तो बन्नु पर्ला sir new road?
New road त तपाईँको भने जस्तो बन्नुपर्छ हजुर। अझ यो तपाईँको यो तारहरू त्यो सबै अन्डरग्राउन्ड गर्नुपर्छ। त्यो यहाँ तपाईँको पर्यटन आउने ठाउँ हो होइन, विश्वबाट हाम्रो नेपालमा आउँछन्, त्यस्तो बनाउनुपर्छ हजुर हामीले।
कुनै सुझाव छ काठमाडौँ महानगरपालिकाले, विशेष गरी मेयर बालेन शाहलाई?
बालेन शाहलाई त मेरो सुझाव होइन, मलाई उहाँलाई बोकेर हिँड्नु पऱ्यो भने म अहिले बोकेर हिँड्न तयार छु। उहाँले गर्नुभएको कार्य एकदम राम्रो छ, त्यसलाई हामीले जे गर्नुपर्छ बालेनलाई हामीले सहयोग गर्छौँ हामी।
धन्यवाद सर।
दिदी नमस्ते।
नमस्ते।
यो यहाँ फुटपाथ बढाउन लागेको छ होइन, यो बाटो खनेर होइन, बाटो अलिकति खनेर के भन्नुहुन्छ?
हजुर, धेरै राम्रो छ उहाँले गर्नुभएको कामहरू होइन,
बालेन शाहले गरेको काम राम्रो लाग्छ?
एकदम राम्रो छ। अब जस्तै फुटपाथहरू बनाउँदा हामीलाई हिँड्न पनि सहज हुन्छ होइन।
तपाईँ खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
पहिला बाटो सानो हुँदाखेरि हेरेसमेन्टहरू, टचहरू, पकेटमारी हुन्थ्यो, अहिले चाहिँ राम्रो छ,
हजुर हजुर, राम्रो छ। अब बाटो ठुलो हुँदाखेरि हामीलाई हिँड्न पनि सजिलै हुन्छ होइन। अहिले त जुन मान्छेहरू आउँदाखेरि जानलाई नै गाह्रो छ नि त। अब प्राय हामीहरू हिँड्दाखेरि बाटो यहाँ बाहिर आएर हिँड्छौँ कि त्यहाँ, किनभने वान वे जस्तै भइरहेछ कि अहिले, बाटो सानो भएर आउने मात्रै भयो, जानलाई गाह्रै छ। अनि त्यही भएर हामी म नै हिँड्नु पऱ्यो भने प्रायः म बाहिरैबाट हिँड्छु कि, गाह्रो लाग्छ त्यहाँबाट ठोकिने एकअर्कामा होइन, त्यही भएर अहिले राम्रो छ।
अहिले चाहिँ राम्रो छ।
यो जुन गर्नुभएको थियो होइन कामहरू एकदम राम्रो छ उहाँले।
नेताहरूले खुट्टा तान्छन्,
अब उहाँहरूले त अब तान्नेले त तानिहाल्छ होइन, अब तैपनि अब उहाँ चाहिँ अब अघि बढ्नुपर्छ यस्तै राम्रो कामहरू गरेर होइन। सबै खुसी नै छन् होला उहाँको कामले।
गुनासो चाहिँ के गर्नुहुन्छ? गुनासो केही छ?
उहाँको गुनासो त खासै केही छैन, अहिलेसम्म गर्नुभएको कामहरू धेरै राम्रै छ। उहाँले जुन अब यहाँ काठमाडौँमा जुन गरिरहनु भएको छ सरसफाइदेखि लिएर होइन सबै राम्रै छ। जस दीर्घकालीन रूपमा उहाँले सोचेर गर्नुभएको छ।
हस् हस्, धन्यवाद।
हस्।
विनोद राज भण्डारी, नमस्ते दाइ।
नमस्ते।
हजुर, अब यो भनेपछि तपाईँले सडक विभागलाई तपाईँहरूले हराउनु भयो?
हामीले हराएन, अब कानुन हामीले मान्नै पर्छ।
हजुर
हाम्रो सर्वमान्य कानुनै हो। अदालतबाट हाम्रो जुन निर्णय आयो त्यसमा हामी होसियारी नै आज यो काममा आएका थिएँ। र मलाई सबभन्दा बढी खुसी त मेरो यो वडावासी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूले जुन किसिमले मलाई चाहिँ उहाँहरूले निवेदन राख्नु भएको थियो यो पेटी अलिक साँघुरो भएकोमा, यो आज हाम्रो सबै हामी वडावासीको पनि जित हो, काठमाडौँ महानगरपालिकाको पनि जित हो।
हजुर। ए भनेको इन्द्र चोकदेखि जुद्ध शालिगसम्म अब काम अगाडि बढ्यो।
बढ्यो एकदम, आजबाट सुरु भयो। यो हामी एकदम तयारको साथ एकदम अगाडि बढिसकेका छौँ।
हजुर,
अब यसमा कुनै हामीलाई चाहिँ बाधा अवरोध पनि गर्न सकिने छैन।
हो हो,
यो म तपाईँहरूलाई आज योभन्दा पनि यो काम सकिसकेपछि फिनिसिङ पोइन्ट हुँदाखेरि जुन बेला म तपाईँहरूसँग फेरि राम्रो म प्रस्तुत हुन्छ।
एकदमै राम्रो। अर्को कुरा चाहिँ जस्तो यहाँ एकदम व्यस्त व्यापारिक केन्द्र भएकाले यो काम छिटो हुन आवश्यकता देखिन्छ होइन। अर्को कुरा कतिको गुणस्तरीय बन्दैछ यो काम?
गुणस्तरमा हामी कहिले पनि हामी चाहिँ क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ।
हजुर
काठमाडौँ महानगरको अहिलेको जुन हाम्रो टिम छ, हामी कहिले पनि क्वालिटीमा कम्प्रोमाइज गर्दैनौँ। त्यही भएर तपाईँले मैले भनिहालेँ नि अघि पनि, यो हाम्रो काम सकिसकेको अवस्थामा यो तपाईँले यस्तो सुन्दर रूप देख्नुहुन्छ। यो पहिलाको जुत्ता सडकलाई मैले धेरै नै यो चेन्ज गर्नु खोजिरहेको छु। यो हाम्रो शुक्रबार भनिन्छ, जुत्ता शमशेरकोबाट बनिसकेपछि यसलाई मैले चाहिँ यतिका साथ मैले कार्यक्रम राखेको छु। म यहाँ तपाईँलाई ग्रिनरी प्लान्टहरू पनि यहाँ आउँदैछ, सब हामी गर्दैछौँ
भनेपछि हरियाली सुन्दर सहर बन्दैछ होइन?
एकदम पक्कै। त्यही हो हजुर।
तर कतिपय यो बिजुलीको पोलहरू होइन, अलिक के यो बिचमा नै हुन्छ
उहाँ प्राधिकरणहरूसँग नेपाल विद्युत प्राधिकरण पनि समन्वय भइरहेछ। यो पोलहरू पनि हामी अगाडि नै सार्नै पर्छ। पेटी यहाँ आइसकेको अवस्थामा यो पोलहरू पनि अगाडि नै हुन्छ, त्यसमा कुनै शङ्का
एकदमै। अब तपाईँ जतिको राजनीतिज्ञ व्यक्तित्व, यहाँको लिडर, यहाँको अध्यक्षज्यू हुनुहुन्छ, अलिकति मैले सोध्न चाहेँ, अब सबैसँग मिल्दा राम्रो हुन्थ्यो नि। वडा नम्बर 22 अझै असन्तुष्ट देखिन्छ होइन, 23को पनि कुरा अझै हामी बुझ्छौँ। सबै तपाईँहरू टक्क एउटै टेबलमा सर र बसेर गफ गरेर सहमतिमा गर्दा हुन्थ्यो कि?
होइन। यसमा यस्तो अब कुनै वडालाई यो पेटी विस्तार चाहिँ नचाहिएला पनि अवस्था हुनसक्छ, कतै पेटी ठुलो पनि होला। तर हाम्रो पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट यहाँ जम्मा तपाईँको 4 फिट 3 फिट हाराहारीमा छ। यो बढाउनु खोजेको कसैलाई चाहिएला कसैलाई नचाहिए त्यो आफ्नै
भनेको 24मा काम रोकिँदैन त्यसो भए।
रोकिँदैन। भौगोलिक अवस्था अनुसार पनि वडाको त्यो फरक हुन्छ, उहाँहरूलाई आवश्यकता नहोला, हाम्रो भएकोले हामी
हस्, धन्यवाद।
बढाउनुपर्छ, त्यसमा विवाद ल्याउनु हुँदैन भन्ने मेरो धारणा छ।
भनेपछि तपाईँको विचारमा यो फुटपाथ विस्तार भएको ठिक छ भन्न खोज्नु भयो?
फुटपाथ विचार अब वास्तवमा त मैले विदेशमा पनि हेरेर आएको, मैले विदेशमा अमेरिकामा पनि हेरेर आएको होइन।
हजुर हजुर हजुर
यहाँ पूर्व गेट के अरे यो सिंहदरबारको अगाडि एकपट्टि फुटपाथ ठुलो छ, एकपट्टि सानो छ।
हजुर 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 सानो छ। हजुर हजुर
त्यहाँ फुटपाथ ठुलोमा हिजो मात्रै म हिँडेर अस्तिको दिन हिँडेर आएको थिएँ।
हजुर
अब बालेनले चाहिँ नि यस्तै बनाउनु लागेको होला जस्तो लाग्यो, तर चाहिँ नि मलाई त्यस्तै राम्रो भए राम्रो लाग्छ, राम्रो लाग्छ, तर विवाद चाहिँ नहोस्।
हजुर। ए भने
म सबैजना बिन्ती गर्न चाहन्छु, म 33 कोटी देवतालाई पनि नमस्कार गर्छु, यो 3 करोड जनतालाई पनि नमस्कार गर्छु।
विवाद नगरी। हजुर हजुर हजुर।
सत्य कामलाई चाहिँ विवाद चाहिँ नगर्नुहोस्,
विकासको राम्रो काममा विवाद नहोस्, राम्रोसँग होस्।
विवाद राम्रो कामलाई चाहिँ विवाद नगर्नु, त्यही भन्न चाहन्छु।
हजुर
नेताहरूले खुट्टा तान्छन् नि,
अब तान्ने कुरा त तानिरहन्छ नि त, उनीहरूको कामै त्यही हो, बाहिरको कामै त्यही हो।
हजुर हजुर।
केही गर्नु नसके पनि उहाँहरूको त त्यस्तो गर्ने चलनै हो।
अह
के काम गरेर देखाउनु पर्यो, गर्नेलाई के साथ दिनु पर्यो भन्न चाहन्छु त्यति।
अह। तपाईँ पनि साथमा हुनुहुन्छ यो काममा?
अब राम्रो कामलाई म साथ छु।
हजुर
बालेनले गरेको कामहरू कस्तो लाग्छ?
अब कोही कोही राम्रै छन्, कोही कोही चाहिँ अब नबिगारिकन सफार्नु मिल्दैन, कोही बिगार्नु पर्ने पनि आउँछ, कोही सफारिरहेको पनि छ, बिगारिरहेको पनि छ, त्यही भन्न चाहन्छु।
हजुर हजुर हजुर।
केही पाउन केही गुमाउनु पर्छ।
केही पाउनुलाई केही गुमाउनु चाहिँ पर्छ।
हस्
हुन्छ हजुरलाई धन्यवाद।
धन्यवाद।
दाइ नमस्ते।
नमस्ते दाइ।
अहिले के के हेर्दै हुनुहुन्छ अलिकति बताइदिनुहुन्छ?
यो सडक विस्तार भइरहेको रहेछ, यो धेरै राम्रो काम भइरहेछ। अब यो पहिला तिहार बेलामा पनि त यहाँ तपाईँको यो फुलमाला बेच्नेहरू आधी रोड त पहिला पनि खाएको थियो, त्यतिखेर गाडी चल्दैन थियो र यहाँ गाडी त चलिरहेको थियो, अटिरहेकै थिए। अब यहाँ
यो काम त पहिला हुनुपर्थ्यो होइन, किन रोक्यो?
पहिला नै हुनुपर्ने। यो त यी 22को वडामा 24कोमा आएर 22ले हस्तक्षेप गर्ने, 22मा आएर 24ले हस्तक्षेप गर्ने, यो सबै राजनीतिक कुराहरू मात्रै हो।
त्यसपछि सडक विभागले त्यस
यहाँ जसलाई फाइदा हुन्छ त्यसलाई उसलाई यहाँनिर पार्किङ गर्न दिन्छु म, यति एरिया चाहिँ म पार्किङ गर्न दिएँ भन्यो भने 22को वडाले आएर सुरुमा टेन्डर हाल्ने 22कै वडा मान्छे हो फेरि आएर। त्यही भएर पार्किङ गर्न पाइएन, त्यही रिसले उसले अस्ति आएर पुरे। अब फेरि सबै राज्यको पैसा सकायो होइन, एकचोटि खन्ने, एकचोटि पुर्ने, फेरि खन्ने, खन्नै थियो भने त्यसलाई साधना गर्दै भइहाल्थ्यो अस्ति नै।
राजनीतिक नेताहरूले खुट्टा तान्छन्
के गर्नु, सबै पालै पिलो पालै पिलो गरेर बाँडेर खाए जस्तो हुन्।
हो।
अब सेरेको हो पालो, अब एकछिन 2-4 महिनापछि फेरि सेरो र प्रचण्ड गठबन्धन भयो रे भनेर फेरि आउने होला अर्को। त्यही हामी हेर्ने मात्रै हो नि त।
अब चाहिँ सडक विभाग आएर अब
बालेन 4जना आयो भने सिद्धो कथा।
ए बालेन चारजना भए देश बन्छ।
4जना बालेन आयो भने आनन्दले
अब यो फुटपाथ सानो हुँदाखेरि प्याकेट मारीहरू हुन्थ्यो,
गृहमा, तपाईँको प्रधानमन्त्रीमा, गृहमा अनि परराष्ट्रमा
चारजना भए देश स्वर्ग हुन्छ।
मजाले। कसैलाई गुनासै हुँदैन केही कुरामा पनि।
गुनासो चाहिँ के छ नि,
तपाईँको यहाँनिर पाकेट मारहरू भन्दा नि म नै कतिचोटि हिँड्दाखेरि यहाँ ठोकिने, दुईजना यसरी हिँड्न नमिल्ने गफ गरेर उताबाट आउने मान्छेलाई के यसरी साइड छोड्नुपर्ने कि आफू चाहिँ साइड लाएर हिँड्नुपर्ने।
अब पहिला पार्किङ गर्दाखेरि बाटो सानो थिएन अरे, अहिले फुटपाथ बढाउँदाखेरि सानो हुन्छ।
मैले भने त पहिला तपाईँको यो दसैँ तिहार मेला बेलामा यहाँसम्म तपाईँको रोड आदि चाहिँ पुरै छेकेर सबैले व्यापार गर्दाखेरि रोड सानो भएन, त्यतिखेर गाडी चल्दैन थियो, त्यतिखेर पनि चल्थ्यो नि। जतिखेर गाडी चल्दा अट्ने, अहिले फुटपाथ विस्तार गर्दाखेरि चाहिँ गाडी नअट्ने भन्ने। यत्रो रोड चाहिँ हेरौँ न यहाँ कतिवटा गाडी, म चारवटा ट्रक लिएर आउँछु यो बाटो, यही सडक विस्तार भएपछि म एउटा ट्रकै लिएर आउँछु यहाँ, छिटै छिटो हेरौँ न त।
यहाँ राजनीतिक नेताहरूले राजनीतिक चलखेल भएकै हो।
म कमिसनको खेल
तपाईँ स्थानीयवासी हुनुहुन्छ है, खुसी हुनुहुन्छ?
हजुर एकदम। म त अझै यो उता पनि गर्नु पऱ्यो, उतापट्टि साइड पनि गर्नु पऱ्यो।
उता नि गर्नुपर्छ।
यहाँ हाम्रो उता शुक्रपथ साइडमा, धर्मपथ साइडमा सबै यो शुक्रपथ साइड भयो, उता धर्मपथ साइडमा पनि यस्तै गर्नु पऱ्यो।
त्यहाँ पनि गर्नुपर्छ तपाईँको गुनासो।
जता पनि फुटपाथ भनेको त हामी स्थानीय बासिन्दाहरू सबै जान्छ, प्रायः सबै गाडी चढेर हिँड्न त हुँदैन कोही पनि, जम्मैजना हिँड्छन् नि।
लाखौँ जनता हिँड्छन् होइन दिनदिनै। हस्, धन्यवाद।
अनि खाइसकेपछि ट्याममा गएर भोट हालिहाल्छन्। जनता पो अनफुट त, अरू त होइन,
होइन, गोकुल बास्कोटाले त आफ्नो क्षेत्रमा प्रगति गरेका होलान्, विकास गरेका छन्।
केही गरे आफ्नो भुँडी नभरिकन अर्का भुँडी भर्छ।
हो, यो छ नि, जस्तो यो सडक विभाग निकाय एउटा सङ्घीय सरकारले पनि अस्ति पिच गर्यो होइन, महानगरपालिकाले मुद्दा हालिसकेपछि फेरि जितेर अब जनता हिँड्ने साँगुरो भयो भनेर अलिक फराकिलो बनाउने भन्दैछन्। यो सङ्घीय सरकार यो भिडन्त जस्तो देखिन्छ क्या, जनताको करलाई होइन अलिक सदुपयोग गर्नु पर्यो नि, के भन्नुहुन्छ?
त्यो त राम्रो नि, यस्तो गरेको त राम्रो राम्रो।
यो सडक फुटपाथ बढाएको राम्रो हो त्यसो भए?
फुटपाथ बनाएको मात्रै बाटो बिग्रे भत्केको पनि बनाएको राम्रो हो नि त। अब उसले अस्ति यहाँ पिच गर्यो होइन, अस्ति भत्काएको थियो, अहिले पिच गर्यो, वडा अध्यक्षले दिएन। अनि अब अहिले उसले मुद्दा जित्यो, सर्लक्क बनाइदियो, राम्रो। त्यो त एकदम राम्रो हो नि।
ठिक छ बालेनको काम।
त्यस्तै त्यस्तै नेताहरू आयो भने त झनै राम्रो हुन्छ।
त्यसो भए के भन्नुहुन्छ त अहिलेको प्रधानमन्त्री केपी ओलीलाई तपाईँ?
यस्ता त्यो अब छोडिदिनुहोस्।
किन नि, जे होस् समग्र विकास हुनु पर्यो।
के विकास गरेछ भन्नुहोस् न, के विकास भएको छ यहाँ भन्नुहोस् त?
चारचोटि प्रधानमन्त्री भइसक्यो।
ठिक हो, ठिक हो।
के विकास भएको छ? यिनीहरूका नेताहरूले खान पाएको छैनन्, यिनीहरूका चम्चेहरूले खान पाएको छैनन्, भुँडी भर्न पाएको छैनन्, अनि घुमाइ फिरै बाङ्गो सल्लो, घुमाइ फिरै बाङ्गो सल्लो। अस्ति त्यो शेरबहादुर देउपा स्वाइनलाई पौडिन भनेर पुलिसहरू जाँदाखेरि त्यहाँ है घर घेर्दाखेरि मुलाहरू अनि रातारात गएर बालकोट गएर अहिले अब ऊ भएन।
गएका थिए अरे उहाँ मन्त्रीज्यू, अब परराष्ट्र मन्त्रीज्यू।
अनि अब अहिले प्रधानमन्त्री कतिको केपी ओली खान्छ, कतिको घ्यार घ्याँडे खान्छ, त्यो थाहा छैन। त्यसलाई त घ्यार घ्यारे भनिन्छ क्या हामीले।
विकास गरेर त होला नि चारचोटि प्रधानमन्त्री बन्यो।
के विकास गरे तातो नभुत्ता कुरा गर्नुहुन्छ, छोडिदिनुहोस्। विकास कसरी केही पनि गरे छैन, त्यति हो।
ल हस्, thank you.
हस्, धन्यवाद।
बेलायतको इन्जिनियरहरू आएर गरेको हो होइन। अहिले भनौँ न अब तपाईँको केही महलहरू कति काम लाग्यो, यो दरबारहरू कति राम्रो छ, यसलाई रङ रोगन गर्नुहोस् त कति राम्रो हुन्छ। अहिले त के छ भने सबै अब ढलान सलान भन्यो, 10 तला 20 तला घर बनायो, त्यही हो,
घर चाहिँ बेलायत जस्तो ठिक बाटो चाहिँ अलिकति राम्रो बनाउँछु, गुणस्तर बनाउँछु, बाहिरको जस्तो बनाउँछु भन्दा बेठिक भयो यहाँ।
बेसी भयो यहाँ। यो ल ल है मेरो भनाइ अलिकति टाइम पनि छ।
राजनीति बुवा बुवा राजनीतिक नेता,
एउटा बालेन शाहलाई कुनै सन्देश छ हजुरको, के भन्न चाहनु?
बालेन शाहले त यस्तो काम चाहिँ जहिले पनि भइरहोस्, जहिले पनि गर्न सकोस्। अब आउने चाहिँ अर्को चुनावमा भनौँ न यो अथवा मेयर अथवा उसले चाहिँ भनौँ न अब कार्यकारिणी प्रधानमन्त्री भयो भने त्यो प्रधानमन्त्री भएर आओस्, अनि हाम्रो यो चाहिँ नेपाल स्वर्गभन्दा राम्रो हुन्छ।
यो ठाउँमा त भोट घट्छ भन्छ नि
तर बुवा
अब यहीँका नेताहरूले बेलायत जस्तो बनाउने, हङकङ जस्तो बनाउने, नेपाल जस्तै मात्रै बनाएर देखाउ न।
त बा।
त्यो हङकङ र बेलायतको के मतलब भयो हामीलाई?
राजनीतिक नेताहरूले खुट्टा तान्छ नि, राजनीतिक नेताहरूले खुट्टा
त्यो कुरा चाहिँ हेर्नुहोस्, त्यो राजनीतिका कुराहरूले खुट्टा तानिरहन्छ, गइरहन्छ, आइरहन्छ, आइरहन्छ, यो कुरै नगर्नुहोस् अब। किनभनेदेखि यिनीहरूको चोरहरूको यस्तै हो, ऊ खायो उसले प्रधानमन्त्री, ऊ खायो ऊ प्रधानमन्त्री, ऊ प्रधानमन्त्री भएको हो, 4-5 वटा प्रधानमन्त्री भयो, के गर्नु सक्यो त्यसलाई? त्यस्तै हो नेपालमा, केही गर्नु सकेन।
केही गरेन।